सम्पूर्णमा नमस्कार। आज संविधान दिवस, तपाईहरु सबैलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको वर्तमान संविधानले खास गरी 72 साल असोज 3 गते आइतबार घोषणा भई लागू भए पश्चात आज 81 साल असोज 3 गते आइतबार 9 वर्ष लामो एउटा इतिहासलाई व्यतीत गरेको छ र यसैले आज हामी यही खुसियालीमा राष्ट्रिय संविधान दिवस चाहिँ नौ राष्ट्रिय संविधान दिवस मनाइरहेका छौँ। यसमा तपाईँहरू सबैलाई पुनः शुभकामना अर्पण गर्दै आजको यो दिनमा तपाईँहरूलाई यो नेपालको संविधानको बारेमा कसरी तयारी गर्ने त, नेपालको संविधानको अध्ययन कसरी गर्ने त भन्ने विषयमा आधारित भएर विशेष गरी यो प्रतिस्पर्धात्मक प्रतियोगितात्मक परीक्षामा आधारित भएर केही कुराहरू राख्न जाँदैछु। र आजको यो प्रस्तुति तपाईँहरूलाई स्पेसल्ली नेपालको वर्तमान संविधानलाई वस्तुगत तयारीको हिसाबले कसरी अध्ययन गर्ने भन्ने विषयमा केही टिप्स र केही ट्रिक्स सहित तपाईँहरूलाई म आज केही आइडियाहरू सेयर गर्ने सोचमा छु। त सुरु गरौँ। तपाईँहरूलाई पुनः यो सेसनमा स्वागत पनि गर्न चाहेँ। र अब यो नेपालको संविधानलाई खास गरी तपाईँहरूले तयारी गर्दै गर्दाखेरि तपाईँ अब कुन क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ? सामान्यतया वस्तुगत तयारी भनेको शाखा अधिकृत वा सोसरको तहमा मात्रै छ। सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवाका अधिकृत स्तरका कर्मचारीले पनि यसको सामान्य ज्ञान पढ्नुपर्ने हुन्छ। यसै गरी तपाईँले त्यसभन्दा मुनिका सङ्घीय, प्रादेशिक, स्थानीय तहका तह चाहिँ 5, 4 अथवा सङ्घीय नायब सुब्बा खरदारहरूले पनि यो संविधानको विषय पढ्नुपर्छ। एवं रीतिले तपाईँ सुरक्षा निकायतर्फ जानुभयो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका पनि विभिन्न अधिकृत स्तरका तयारीका पाठ्यक्रमहरूमा चाहिँ यो विषय राखिएको छ। एवं रीतिले ब्याङ्किङ क्षेत्रका तयारी र सङ्गठित संस्थाका तयारीमा पनि यो संविधानको विषयवस्तु जोडिन्छ। आफ्नो पाठ्यक्रममा आधारित भएर तपाईँले यो संविधानको विषयलाई राम्रोसँग अध्ययन गर्न आवश्यक हुन्छ। यही सन्दर्भमा तपाईँहरूलाई केही जानकारी आवश्यक हुन्छ भन्ने महसुस गर्दै तपाईँहरूलाई मैले तपाईँहरूकै सुझावको आधारमा पनि हो, कतिपय साथीहरूले यस्तो पनि केही जानकारी पाए हुन्थ्यो सर भन्ने फिडब्याक पनि दिनुभएको छ। त्यही आधारमा मैले आज यो तपाईँहरूलाई केही जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। र तपाईँहरूलाई नेपालको संविधानको बारेमा विदितै छ, अफिसर लेभलको मान्छेहरू चाहिँ संवैधानिक विकासक्रमको कुरा पनि पढ्नुपर्ने हुन्छ है। तर यहाँ चाहिँ आजको भिडियोमा नेपालको वर्तमान संविधानकै संविधान दिवस भएको सन्दर्भमा चाहिँ आधारित भएर खास गरी अहिलेको संविधानको सामान्य ज्ञान चाहिँ म चर्चा गर्न चाहन्छु। सामान्य ज्ञान जसलाई अधिकृत स्तरमा सङ्घीय निजामती सेवामा चाहिँ सामान्य सचेतना भन्ने नाम दिएको छ। जे होस्, यो सामान्य ज्ञान, सामान्य सचेतना, सामान्य जानकारी यस्तै विविध नामहरूले छ। अब खास गरी नेपालको वर्तमान संविधानलाई तपाईँहरूले यो कानुन किताब व्यवस्था समितिको यो चाहिँ आधिकारिक पुस्तक हो, यो हाते पुस्तकमा पनि छ, यो ठुलो पुस्तकमा भयो। यसलाई चाहिँ तपाईँहरूले हार्ड कपी किनेर या www.lawcommission.gov.np मा गएर तपाईँहरूले डाउनलोड गरेर यो संविधानको सफ्ट कपीमा पनि अध्ययन गर्न सक्नुहुन्छ। जे होस्, वर्तमान संविधान वस्तुगत चाहिँ प्रश्नको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण चाहिँ विषय हो। त्यसो हुँदा हामी यसमा प्रवेश गरौँ। खास गरी तपाईँहरूले नि यो संविधानलाई तयारी गरेको क्रममा अलिकति दिशानिर्देश गरौँ ल। अब तपाईँले शाखा अधिकृतको पाठ्यक्रमहरूमा हेर्नुभयो भने चाहिँ के छ भने त्यहाँ चाहिँ नेपालको वर्तमान संविधानको सबै कुरा पढ्नुपर्ने गरी छ। यही कुरालाई इन्सपेक्टर तर्फ पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा त्यही देखिन्छ। तर कतिपय जस्तै शिक्षक सेवा आयोग लगायतका सङ्गठित संस्थाहरूमा हेऱ्यो भने अब वस्तुगत तयारीभित्र पनि निश्चित भाग तोकेको छ, भाग 1 देखि 5 सम्म यसरी तोकेको छ। तोकेको भागको मात्रै सामान्य ज्ञान पढ्ने अवस्था त्यस्ता पाठ्यक्रमको हकमा लागू हुन्छ। तर तपाईँले सामान्यतया यो सुरक्षा निकायको अधिकृत र सङ्घीय निजामती सेवाको अधिकृतहरूमा सिङ्गो वर्तमान संविधानको वस्तुगत जानकारी लिन आवश्यक देखिन्छ। त्यो हुँदा तपाईँले स्पेसल्ली चाहिँ अब सबै पढ्नुपर्ने मान्छेले त केही पनि भन्ने कुरै रहेन, सबै पढ्नु परिगयो। तर जसले चाहिँ यो छानेर पढ्नुपर्ने छ, त्यो छानेर पढ्नुपर्ने चाहिँ सिलेबसको आधारमा आफूले हेरेर पढ्नुहोला। अर्को कुरा चाहिँ अलिकति हामीले ट्रिक पनि लाउनुपर्ने हुन्छ क्या। जस्तै तपाईँ यदि सुरक्षा निकायतर्फ जाँदै हुन्छ भने पक्कै पनि वर्तमान संविधानका सुरक्षा निकाय सम्बद्ध चाहिँ व्यवस्था कहाँ कहाँ छन् ती कुरालाई बढी फोकस गरेर जिके हेर्नु अलिक उपयुक्त हुन्छ। यस्तै गरी तपाईँ चाहिँ अब सङ्घीय निजामती सेवातर्फको हो भने मान्यौँ त्यो प्रशासनका कुराहरू, निजामती सेवा कुराहरू कहाँ कहाँ छन् बढी त्यसलाई पनि फोकस गर्न सकिन्छ। यसरी शिक्षा सेवा आयोग र शिक्षा सम्बन्धी तयारी हो भने शिक्षा सम्बन्धी हकको विषय उठ्ला होइन। यस्तै गरी शिक्षाका लागि चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने जुन छ हाम्रो, त्यो विषयमा केही कुराहरू होलान् अथवा संविधानको अनुसूचीमा केही कुरा होलान्। यसरी आफ्नो फिल्ड अनुसार, क्षेत्र अनुसार पनि तपाईँले यो चाहिँ विषय को सामान्य ज्ञानलाई त्यतातर्फ अलिक जोडेर क्या फोकस्ड भएर सुरक्षा निकाय सम्बन्धी हो कि प्रशासन सम्बन्धी हो कि अझ ब्याङ्किङ सम्बन्धी पनि हो कि कतापट्टिको हो, त्यसलाई ध्यान दिएर तपाईँले चाहिँ हेरेर पाठ्यक्रमसँग टाइप गरेर अलिकति बढी फोकस हुन सकिन्छ है। यति कुरा मैले राखेँ। अब अघि बढौँ ल। नेपालको वर्तमान संविधानको थोरै परिचयबाट हामी बुझौँ, अघि बढौँ। यो नेपालको वर्तमान संविधान 72 साल असोज 3 गते आइतबार घोषणा भई लागू भएको संविधान हो। यो संविधान नेपालको संवैधानिक विकासक्रमको यात्रामा चाहिँ घोषणाका दृष्टिकोणले सातौँ, कार्यान्वयनका दृष्टिकोणले छैटौँ संविधानको रूपमा रहेको छ। किनभने नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको संवैधानिक विकासक्रमको यात्रामा घोषणा भएको पहिलो संविधान हो, तर त्यो कार्यान्वयनमा आउन सकेन। र नेपाल अन्तरिम शासन विधान 2007 चाहिँ नेपालमा पहिलो पटक लागू भएको संविधान भएको हुँदा कार्यान्वयनको इतिहास चाहिँ 7 सालबाट मात्रै शुभारम्भ हुन्छ। यस कारणले गर्दा हाम्रो वर्तमान संविधान घोषणाका दृष्टिकोणले सातौँ, कार्यान्वयनका दृष्टिकोणले छैटौँ संविधानको रूपमा रहेको छ। र तपाईँलाई म यो संवैधानिक विकासक्रमको बारेमा फेरि छुट्टै एउटा 4 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 सालका संविधानको बारेमा छुट्टा छुट्टै जिके पनि म पछि अरू भिडियोमा बनाउने छु। तर आज चाहिँ तपाईँलाई स्पेसल्ली यो नेपालको वर्तमान संविधानमा म फोकस हुन चाहन्छु। र वर्तमान संविधानको यो नाम छ नि नेपालको संविधान, यहाँ नेपालको संविधान 2072 छैन है, तपाईँले हेर्नुहोला, यहाँ नेपालको संविधान 2072 भन्ने छैन। 72 साल असोज 3 गते आइतबार घोषणा भएको, तर यसको नाम चाहिँ नेपालको संविधान मात्रै राखिएको छ। यसको नाम वर्तमान संविधानको भाग 35 को धारा 307 मा गएर हेर्नुभयो भने यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर डबल इन्भर्टेडमा यसको नाम नेपालको संविधान भनेर उल्लेख गरेको छ। त्यसो हुँदाखेरि चाहिँ यो तपाईँले भाग 35 को धारा 307 को संक्षिप्त नाम र प्रारम्भ भन्ने विषयमा यसको नाम चाहिँ नेपालको संविधान राखेको छ। त्यो हुँदा यसको नामबाट पनि धेरै जिके पहिले सोधिन्थ्यो। नयाँ नयाँ संविधान जारी भएका नयाँ नयाँ अवस्थामा चाहिँ प्राय यस संविधानको नाम के हो भनेर अन्तर्वार्ता पनि सोधिन्थ्यो। यसरी नै जिके पनि प्राय सोधिन्थ्यो क्या। तर अहिले चाहिँ अलिक यो सबैलाई थाहा भइसकेको हुनाले गर्दा अलिक कम सोधिन्छ। यद्यपि यो नामबाटै थालौँ भन्ने मलाई लाग्यो। तपाईँले वर्तमान संविधानको नाम 2072 भनेर भन्नु पाइँदैन है, नेपालको संविधान 2072 भन्न पाइँदैन। तपाईँले यसलाई नेपालको संविधान मात्रै भन्नुपर्ने हुन्छ। कारण के रहेछ? संविधानको भाग 35 को धारा 307 को उपधारा 1 मा यसलाई नामाकरण गर्दा नेपालको संविधान मात्र भनिएको रहेछ, होइन त? यति बुझ्यौँ हामीले। अब यो संविधान अघि पनि मैले भनिरहेको थिएँ, 72 साल असोज 3 गते आइतबार घोषणा भई लागू भएको हो। यो संविधान गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट यो संविधान चाहिँ घोषणा भएको हो। र यो संविधान नेपालकै इतिहासमा पहिलो पटक संविधान सभाबाट निर्मित भएको एउटा ऐतिहासिक महत्त्वको संविधान पनि हो। विश्वको संविधान सभाबाट संविधान निर्माण गर्ने मुलुकमा नेपाल 44 मुलुकमा रहेको छ भने नेपालको वर्तमान संविधान चाहिँ विश्वको संविधान सभाबाट निर्मित 44औं संविधानको रूपमा पनि रहेको छ। यसरी हामीले यसलाई बुझौँ। र वर्तमान संविधान दुई पटक संशोधन भइसकेको छ। 72 साल 11 महिना 16 गते यसको प्रथम संशोधन भएको र 72 साल 11 महिना 16 गते भएको प्रथम संशोधनमा तीनटा धारा संशोधित भएका छन्। धारा 42, धारा 84, धारा 286 हो। यसलाई पनि तपाईँले सम्झिनलाई 42, 42 दुना 84, 84मा अगाडि 2 राख्ने 284 हुन्छ, पछाडि 2 जोड्ने 286 हुन्छ। अथवा सिम्पली भन्दा धारा 42 को सामाजिक न्यायको हक, धारा 84 को तपाईँको प्रतिनिधि सभाको गठन र धारा 286 को निर्वाचन क्षेत्र निर्धारण आयोग भन्ने चाहिँ तीनटा चाहिँ धाराहरूमा यसको संशोधन भएको। त्यसमा मूलभूत रूपमा सामाजिक न्यायको हक धारा 42 मा चाहिँ समानुपातिक भन्ने शब्द थपिएको हो। धारा 84 को प्रतिनिधि सभामा चाहिँ गठन गर्ने क्रममा चाहिँ 165 निर्वाचन क्षेत्र हुन्छ, त्यसलाई पहिले भूगोल र जनसङ्ख्याको आधारमा गरिने भन्ने थियो, तर संशोधनले चाहिँ खास गरी जनसङ्ख्या र भूगोलको आधारमा गर्ने भनेर चाहिँ चेन्ज गरेको छ। पहिले भुज अहिले जब, पहिले भूगोल र जनसङ्ख्या, अहिले जनसङ्ख्या र भूगोल भएको छ, यति हो। र यही काम चाहिँ धारा 286 को निर्वाचन क्षेत्र निर्धारण आयोगले गर्ने कुरा चाहिँ हुँदा त्यो 286 मा पनि यो व्यवस्था चेन्ज भएको छ। यसरी धारा 42, 84 र 286 वर्तमान संविधानको प्रथम संशोधनको व्यवस्था सम्बद्ध धाराहरू हुन् भनेर बुझ्नुहोला। अब दोस्रो संशोधन चाहिँ 77 साल असार 4 गते भएको छ। यसको विषय भनेको संविधानको अनुसूची 3 को नेपालको निशान छापमा चाहिँ नेपालको नक्साको संशोधन गर्ने विषय हो। नेपालको नक्सा चुच्चो जुन छ हाम्रो चाहिँ त्यो लिम्पियाधुरा सहितको त्यो चुच्चो भाग चाहिँ छुट्न गएको थियो हाम्रो नक्सामा, त्यसैलाई दोस्रो संशोधन 77 साल असार 4 ले समेटेको हो या सम्बोधन गरेको हो, यति बुझ्दा हुन्छ। यसरी संशोधनसम्म कुरा हामीले बुझ्यौँ। वर्तमान संविधानको संरचना हेर्ने भने यो 35 भाग 308 धारा 9 अनुसूचीको संरचनामा संरचित संविधान रहेको छ। यो पनि एउटा राम्रो जिके हो। वर्तमान संविधानको संरचना कति हो भन्दा 35 भाग 308 धारा 9 अनुसूची भन्न सकिन्छ है। यसपछि अब यो परिचयात्मक पाठको कुराहरू भयो। अब चाहिँ भित्र कन्टेन्टबाट पनि हामीले केही जिकेहरू पढ्नुपर्छ। कसरी पढ्ने त भन्दा वर्तमान संविधानको अब 35 भाग छ, 308 धारा छ, 9 अनुसूची छ। यसलाई सर हामीले एउटा चाहिँ सजिलो तरिकाले हेर्ने भने पहिलो काम चाहिँ 35वटा भागको नाम पनि सामान्य ज्ञान हो, यसलाई हामी अध्ययन गरौँ। कसरी गरौँ भने 35 भागको नामलाई फर्मुला बनाउँदा पनि यो लामो हुन्छ, 35-35वटा छ। अनि फेरि के छ भने अब ठाउँ ठाउँमा चाहिँ त्यो ध्वनिहरू दोहोरिन्छ। अब यो फर्मुला बनाएर पढ्नु त्यो भएर अप्ठ्यारो छ। मैले फर्मुला भन्ने क्रममा के भन्नु खोजेको भन्दा संविधान लगायतका जुनसुकै विषयको पनि हामीले अध्ययन गर्दा विभिन्न सूत्र बनाएर सम्झन सकिन्छ। जस्तै तपाईँलाई मैले उदाहरण दिनु पर्यो भने संविधानको उदाहरण पनि अहिले म ल्याउँदा ल्याउँला। जस्तै कुनै उदाहरण तपाईँलाई चाहिँ भनौँ न, अब नेपालमा 8000 माथिका 8वटा हिमालको हाइट अथवा नाम सम्झिनु पर्यो भने हामीले क्रमशः सम्झिनु पर्यो भने स क लो म चो ध म अ, स क लो म चो ध म भनेर पढे जस्तै तपाईँले यसलाई पनि यो भित्रको अगाडिको ध्वनि तानेर सम्झन सकिन्छ क्या। जस्तै भोटमा मूल भएका नदीहरू भन्दा तपाईँको अ त सु ता कत्री, अ त सु ता कत्री, अरुण तमोर सुनकोशी तामाकोशी होइन कर्णाली त्रिशुली भन्ने होला। यसरी नै यहाँ पनि जिके पढ्दै गर्दा तपाईँले चाहिँ संविधानका यी भागहरूलाई पनि धाराहरूलाई पनि यसरी फर्मुलाकृत गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ राणा प्रधानमन्त्रीको नाम भनेर ज र बी they च बी जु प मो भनेर पढ्नुभयो होला होइन, जङ्गबहादुर रणदीप सिंह हुँदै यसरी मोहन शमशेरसम्म पढ्नुभयो होला। यसरी नै ज र बी they च बी जु प मो भने जस्तै यसरी पनि पढ्न सकिन्छ। नेपालको संविधानको 35वटा भागलाई फर्मुला लगाएर पढ्दा तर अलिक अप्ठ्यारो देख्छु मैले। यसको हकमा तपाईँ सरासरी जान्नुहोस्। भाग 1 प्रारम्भिक, भाग 2 नागरिकता, भाग 3 मौलिक हक र कर्तव्य, भाग 4 राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व, भाग 5 राज्यको संरचना राज्य शक्तिको बाँडफाँड, भाग 6 राष्ट्रपति र उपराष्ट्रपति, भाग 7 सङ्घीय कार्यपालिका, भाग 8 सङ्घीय व्यवस्थापिका, भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि होइन, भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 11 न्यायपालिका, भाग 12 महान्यायाधिवक्ता, भाग 13 प्रदेश कार्यपालिका होइन, भाग 14 प्रदेश व्यवस्थापिका, भाग 15 प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली, भाग 17 स्थानीय कार्यपालिका, भाग 18 स्थानीय व्यवस्थापिका, भाग 19 स्थानीय आर्थिक कार्यप्रणाली, भाग 20 सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध, भाग 21 अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, भाग 22 महालेखा परीक्षक, भाग 23 लोकसेवा आयोग, भाग 24 निर्वाचन आयोग, भाग 25 राष्ट्रिय मानव अधिकार आयोग, भाग 26 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, भाग 27 अन्य आयोगहरू, भाग 28 राष्ट्रिय सुरक्षा, भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था, भाग 30 सङ्कटकालीन अधिकार होइन, यस्तै गरी भाग 31 संविधान संशोधन, भाग 32 विविध, भाग 33 सङ्क्रमणकालीन व्यवस्था, भाग 34 परिभाषा र व्याख्या, अनि भाग 35 तपाईँको अब के भन्दा लास्टमा संक्षिप्त नाम प्रारम्भ र खारेजी भन्ने भयो। यसरी 35 भागलाई खरर जान्ने भयो भने यसको फाइदा के छ भने तपाईँलाई कुन भागमा के विषय छ भन्ने जिके सोध्यो भने पनि खर्र भयो। दोस्रो तपाईँलाई के हुन्छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले एकातर्फ भागहरू एकातर्फ नाम राखेर जोडा मिलाउन सोध्यो भने पनि तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। यो टप लेभलको डबल I लेभलको सामान्य ज्ञान हो। यसरी पढ्न सकिन्छ। 35 भागको नाम जान्ने पहिलो काम, 35 भागको नाम जान्ने पहिलो काम भनेर 35 भागको नामलाई यसरी सरर जान्नु होला। यति मैले तपाईँलाई सजेस्ट गरेँ। यसले तपाईँलाई चाहिँ जिके पनि जानियो अनि संविधानको मलाई 35 भाग नै आउँछ भनेर कन्फिडेन्ट पनि तपाईँलाई बढ्छ है। यति भने यसपछि गएर तपाईँले चाहिँ वर्तमान संविधानको 308 धाराको बारेमा म एकछिनमा जान्छु। अहिलेलाई अनुसूचीतर्फ हामी लागौँ। संविधानको अनुसूची 9वटा छन्। अनुसूची 1 मा के छ? राष्ट्रिय झन्डा बनाउने तरिका। 2 मा के छ? नेपालको राष्ट्रिय गान। 3 मा के छ? नेपालको निशान छाप। 4 मा के छ? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भन्ने छ, हैन। यस्तै गरी के छ अर्को कुरा भन्दा तपाईँको अब अनुसूची 5 मा चाहिँ सङ्घको 35वटा अधिकार छ, 6 मा प्रदेशको तपाईँको 21वटा अधिकार छ, अनुसूची तपाईँको 7 मा सङ्घ र प्रदेशको साझा अधिकार 25वटा छ, अनि अनुसूची 8 मा स्थानीय तहको 22वटा एकल अधिकारको विषय छ र अनुसूची 9 मा तिनै तहको साझा अधिकार सूची छ जो चाहिँ 15वटा छ। यसरी अनुसूची 5 देखि 9 सम्म तीन तहको एकल र साझा अधिकार सूचीको व्यवस्था रहेको छ र यो व्यवस्थाले चाहिँ तपाईँको अब हाम्रो तीन तहको राज्य शक्तिको बाँडफाँडलाई पनि बुझाउँछ र यो कुनमा के छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। र अनुसूची 5 देखि 9 सम्म रहेका यी 118वटा अधिकारको विभाजनलाई तपाईँले मसिनोसँग हेर्नुभयो भने त्यहाँभित्रबाट पनि जिकेहरू बन्छ। तपाईँलाई जस्तै तलको मध्ये यो विषय चाहिँ कुन तहको अधिकार सूचीमा पर्छ भन्ने क्वेसन प्राय विगतदेखि वर्तमानसम्म आइरहेको छ। तपाईँले त्यसलाई पनि ध्यानमा दिएर अध्ययन गर्न सक्नुहुन्छ। जस्तै सामाजिक सुरक्षा र गरिबी निवारण कुन तहको अधिकार सूचीमा पर्छ भनेर आयो भने सङ्घको अधिकार सूचीको अनुसूची 5 को बुँदा नम्बर 32 मा पर्छ र यस्तै गरी अनुसूची 9 को तपाईँको बुँदा नम्बर 10 मा पनि यो छ। यसरी सङ्घको एकल अधिकार तिनै तहको साझा अधिकारमा सामाजिक सुरक्षा र गरिबी निवारण पर्छ भन्ने ठाउँमा हामीले गोलो लाउन सकिन्छ। एवं रीतले तपाईँले के गर्न सक्नुहुन्छ भने यो संविधानको अरू पनि विषय जस्तै विपद व्यवस्थापन भनेर आयो भने सङ्घ र प्रदेशको साझा अधिकार सूची अनुसूची 7 को बुँदा नम्बर 17 मा पनि छ। अनि अनुसूची 8 को स्थानीय तहको एकल अधिकार सूचीको बुँदा नम्बर तपाईँको यो चाहिँ 20 मा पनि छ। यस्तै गरी अनुसूची 9 को तिनटैको अधिकार सूचीको बुँदा नम्बर 9 मा पनि विपद व्यवस्थापन छ। यसरी तपाईँलाई अब विपद व्यवस्थापन सम्बन्धी अधिकार कुन तहको अधिकार सूचीमा पर्छ भनेर सोध्यो भने तपाईँले सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा, स्थानीय तहको एकल अधिकार सूचीमा, तिनै तहको साझा अधिकार सूचीमा चाहिँ यो पर्दछ अथवा यो चाहिँ विपद व्यवस्थापनको व्यवस्था पर्दछ भनेर गोलो लगाउन सक्नुहुन्छ। यसरी अधिकारका सूचीहरूको बारेमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। यसरी अनुसूची 1 देखि 9 सम्मका विषयलाई तपाईँले राम्रोसँग पढ्नुहोला। यति मैले जानकारी गराएँ। यसपछि तपाईँले अर्को विषय के रहेको छ भने अर्को विषय चाहिँ तपाईँले अब हाम्रो भागहरूमा छ नि, सरी धारामा छ नि, धारामा जाँदै गर्दा तपाईँले 308 धारा सबै घोकेर साध्य हुँदैन। एकदम एक्जामको पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा चाहिँ हेर्नु ठिक हुन्छ। त्यसको लागि मेरो सुझाव के छ तपाईँलाई भने पहिलो कुरा त तपाईँले संविधानको भाग 1 को व्यवस्थादेखि भाग 5 को व्यवस्थासम्म अर्थात् धारा 1 देखि धारा 60 सम्म चाहिँ एकदम महत्त्वपूर्ण छ। कतिपय जस्तै शिक्षक सेवाहरूको पाठ्यक्रममा नै भाग 1 देखि भाग 5 सम्म पढ्नु भनेर भनिरहेको छ। यस कारण गर्दा हामीले चाहिँ तपाईँले के गर्नु ठिक हो भने भाग 1 देखि 5 सम्मका अर्थात् धारा 1 देखि 60 सम्मका सबै धाराको जिकेको जानकारी राख्नुहोस्। जस्तै प्रत्येक धारामा के छ भने जान्नुहोस्। जस्तै धारा 1 संविधान मूल कानुन होइन, धारा 2 सार्वभौम सत्ता राष्ट्रिय सत्ता, धारा 3 राष्ट्र, धारा 4 नेपाल राज्य, धारा 5 राष्ट्रिय हित, धारा 6 राष्ट्रभाषा, धारा 7 सरकारी कामकाजको भाषा, धारा 8 राष्ट्रिय जनता, धारा 9 राष्ट्रिय कानुन इत्यादि। अब भाग 1 सकिन्छ। अब भाग 2 हैन, धारा 10 नागरिकताबाट वञ्चित नगर्ने, धारा 11 नागरिक ठहर्ने, धारा 12 वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता, धारा 13 नागरिकताको प्राप्ति पुनर्प्राप्ति समाप्ति, धारा 14 गैर आवश्यक नागरिकता हैन, अनि धारा तपाईँको चाहिँ 15 नागरिकता सम्बन्धी अन्य व्यवस्था। भाग 2 पनि सकियो। फेरि भाग 3 मा जानुहोस्। भाग 3 को धारा 16 देखि 48 सम्म छ। 16 देखि 46 त मौलिक हक नै हो। फेरि 16 देखि 46 सम्मको मौलिक हकलाई तपाईँले त्यसलाई पनि फर्मुला लाएर पढे हुन्छ। कसरी भन्दा सम्मानपूर्वकको स, स्वतन्त्रको स, समानताको स, सञ्चारको स, न्यायको न्याय, अपराधको अ, यातनाको या भन्ने शब्द राखेर स, सु, स, स, न्या, अ, या, नि, छु, स, दा, सु, गो, सो, सो, सी भन्दै पनि जान सकिन्छ। अथवा सिम्पली धारा 16 सम्मानपूर्वक पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 21 अपराध विरुद्धको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत र भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्ति सम्बन्धी हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृति सम्बन्धी हक, धारा 33 रोजगारीको हक, 34 श्रम सम्बन्धी, 35 स्वास्थ्य, 36 खाद्य, 37 आवास, 38 महिला, 39 बालबालिका, 40 दलित, 41 ज्येष्ठ नागरिक, 42 सामाजिक न्याय, 43 सामाजिक सुरक्षा, 44 उपभोक्ता, 45 देश निकाला विरुद्ध, 46 संविधान उपचारको हक भनेर यसरी सर 16 देखि 46 सम्म पढ्नु होला। यो लिखितमा पनि काम दिन्छ, सामान्य ज्ञानमा पनि काम दिन्छ। कुन धारामा कुन हक छ भनेर जान्नु आवश्यक छ। यसलाई अझ लिखितमा पनि चाहिने हुँदा अझ तपाईँले मोर कन्फिडेन्ट ल्याउनको लागि चाहिँ नि धारा 46 संविधान उपचारको हक, धारा 45 देश निकाला विरुद्धको हक, धारा 44 उपभोक्ताको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 40 दलितको हक, धारा 39 बालबालिकाको हक, धारा 38 महिलाको हक, धारा 37 आवासको हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक। यसरी क्या, यसरी पनि कन्फिडेन्टली पढ्न सकिन्छ। उल्टो सुल्टो तयारी भन्छ नि, यसरी मोर कन्फिडेन्ट ल्याउन तपाईँले चाहिँ यसरी पनि अध्ययन गर्न सक्नुहुन्छ। साथै 47मा मौलिक हकको कारण भनेको छ। धारा 47मा 3 वर्षभित्रमा कानुन बनाएर कार्यान्वयन गर्ने भनेको छ। धारा 48मा नागरिकका कर्तव्य छन्। यसलाई पनि रासम रासा, रासम रासा भनेर पढ्दा हुन्छ। रासम रासा भनेको चारवटा छ। राष्ट्रप्रति निष्ठा हुँदै नेपालको सार्वभौमता अखण्डता को संरक्षण गर्ने कुराको विषय छ। अनि संविधान र कानुनको पालन गर्नु, राज्यले चाहेका बापत अनिवार्य सेवा गर्नु, हैन, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु भन्ने चारवटा नागरिक कर्तव्य छन्। यसलाई पनि फर्मुला लगाएर रा सम रा सा भनेर पढ्दा हुन्छ। यसरी भाग 3 सकिन्छ। अब भाग 4 जाने। भाग 4 भित्र पनि तपाईँले स्पेसल्ली धारा 49 देखि 55 सम्म छ। यो 49मा मार्गदर्शनको रूपमा रहने, मतलब राज्यका निर्देशक सिद्धान्त र नीतिहरू मार्गदर्शनको रूपमा रहने व्यवस्था रहेको छ भनेर बुझ्दा भयो। 50मा राज्यका निर्देशक सिद्धान्त छन्, जसमा चारवटा उद्देश्य छन्। धारा 50को 1मा राजनीतिक उद्देश्य, 50को 2मा सामाजिक तथा सांस्कृतिक उद्देश्य, 50को 3मा आर्थिक उद्देश्य र 50को 4मा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य रहेको छ। यसरी यति बुझ्दा भयो, चारवटा उद्देश्य छन् भनेर बुझ्नु। बाहेकमा जिकेमा तपाईँलाई कानुनी उद्देश्य पर्छ कि पर्दैन? पर्दैन। यसरी सोध्न सक्छ, ध्यान दिनु। यसपछि 51मा संविधानको धारा 51मा राज्यको नीति छ। धारा 51को राज्यको नीतिलाई पनि हामीले फर्मुलाकृत गरेर पढ्न सकिन्छ। कसरी भन्दा अब त्यहाँ धारा 51को क देखि ड सम्म 13वटा नीतिहरूलाई चाहिँ क्रमशः अगाडिको नामको ध्वनि तानेर रा रा सा अ क्रि बी प्रा ना स्र सा न्या प अ भनेर पढ्न सकिन्छ। भनेको रा भनेको राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा समिति धारा 51 खण्ड क, रा भनेको अर्को राजनीतिक र शासन व्यवस्था समिति धारा 51 खण्ड ख, अर्को सा भनेको सामाजिक र सांस्कृतिक रूपान्तर समिति धारा 51 खण्ड ग, अनि अ भनेको अर्थ उद्योग र वाणिज्य समिति धारा 51 खण्ड घ, अनि तपाईँको के अरे क्री भनेको कृषि र भूमि सुधार समिति, यो चाहिँ धारा 51 खण्ड ङमा छ। यस्तै गरी अब भूअकी भुक्री भन्छ नि त यसले होइन, त्यो भित्रको फर्मुला गयो भने फेरि कृषि र भूमि सुधार सम्बन्धी नीतिभित्र पनि फेरि तपाईँ जानुभयो भने अझै फोहोर लाउन सकिन्छ। त्यसलाई चाहिँ अब लिखितमा पनि चाहिने हुँदा भू अ कि भुक्री भनेर पढ्न सकिन्छ। त्यो चाहिँ 51 खण्ड ङको कृषि र भूमि सुधार सम्बन्धी नीतिलाई पनि सम्झने तरिका हो भित्रको भू अ कि भुक्री, तर छोडिदिउँ त्यसलाई, अहिले धेरै बास्ट होला। अब कृषि नीतिको कुराहरू आयो। अनि चमा विकास नीति छ, छमा प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति रहेको छ, जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ, हैन। अनि झमा श्रम तथा रोजगार, यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति रहेको छ, टमा न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति रहेको छ, ठमा पर्यटन सम्बन्धी नीति रहेको छ र डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति रहेको छ। यसरी तपाईँहरूलाई चाहिँ यो नीतिको नामलाई सर र रा रा सा अक्री बी प्राण स्र स्यान प भनेर पढ्न सकिन्छ है। यसरी हामीले हेर्दा हुन्छ। यसरी यो धारा 51 सकिन्छ। अनि धारा 52 मा राज्यको दायित्व भनेछ। धारा 53 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। 54 मा त्यही राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन गर्न सङ्घीय संसदमा समिति रहने व्यवस्था गरेको छ। र धारा 55 चाहिँ अदालतमा प्रश्न उठाउन नपाइने भन्ने व्यवस्था रहेको छ। यसरी धारा 49 देखि 55 सम्म हाम्रा भाग 4 को सामान्य ज्ञान पनि सकिन्छ। अब आउँछ भाग 5। भाग 5 तपाईँले चाहिँ धारा 56 देखि 60 सम्म फैलिएको छ। धारा 56 भनेको राज्यको संरचना हो, धारा 57 भनेको राज्य शक्तिको बाँडफाँड हो, धारा 58 भनेको अवशिष्ट अधिकार हो, धारा 59 भनेको आर्थिक अधिकारको प्रयोग हो र धारा 60 भनेको राजस्व स्रोतको बाँडफाँड भन्ने हो। यसरी तपाईँले भाग 5 सम्म धारा 1 देखि 60 सम्म अर्थात् भाग 1 देखि 5 सम्मका सामान्य ज्ञानलाई अत्यन्त प्रायोरिटी राखेर प्रत्येक धारामा के छ त्यो पनि जान्नु होला है। र अलिकति तपाईँ डेप्थमा जाने भने चाहिँ त्यो भित्र पनि जस्तै मौलिक हकका भित्रका व्यवस्था, नागरिकता सम्बन्धी भित्रका व्यवस्था अलिकति जान्नु उपयुक्त हुन्छ। त्यसलाई तपाईँले त्यसरी हेर्नुहोला। अनि राज्यका नीतिभित्र पनि तपाईँले छिरेर जस्तै शिक्षा सम्बन्धी व्यवस्था कुन नीतिमा छ भन्यो भने हामीले चाहिँ तपाईँले अब फेरि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति धारा 51 खण्ड जमा होला। अब सुरक्षा निकायको बारेमा कुन नीतिले बोलेको छ भनेर आयो भने तपाईँ जस्तै नेपाली सेना क्याडेट पढ्ने मान्छे होला, कोही प्रहरीको इन्सपेक्टर असै पढ्ने मान्छेहरू हुनुहुन्छ होला। तपाईँहरूले त्यति बेला राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति धारा 51 कमा यो कुरा छ भनेर जान्नु पर्यो होइन। यसरी भित्र अलिअलि जान्दा राम्रै हुन्छ है नीतिको बारेमा पनि। जस भाग 1 देखि 5 सम्मका यी व्यवस्थाहरूलाई तपाईँले अलिकति गहिरेर भित्र पनि अध्ययन गर्नु उपयुक्त हुन्छ भन्ने मेरो सुझाव रहेको छ। अब यसपछि तपाईँले गएर अब भाग 6 देखि राष्ट्रपति उपराष्ट्रपति कुरा सुरुवात हुन्छ होइन। अब 308 सम्मको धाराहरू छन् भाग 6 देखि उता भाग 35 सम्म, ती सबै कुरालाई सबै हेरेर साध्य हुन्न। तपाईँले मुख्य मुख्य हेर्ने, जस्तै भाग 6 को कुरा गर्ने भने तपाईँले अब राष्ट्रपतिको बारेमा के पढ्ने, राष्ट्रपतिको भूमिका के हो भन्दा नेपालको राष्ट्राध्यक्ष प्रमुख कर्तव्य के हो, मतलब राष्ट्रपतिको प्रमुख कर्तव्य के हो भनेर सोध्यो भने संविधानको पालना र संरक्षण भन्ने होला। एवं रीतिले तपाईँले अब राष्ट्रपति हुन कति वर्ष उमेर आवश्यक हुन्छ, 45 वर्ष होइन। राष्ट्रपतिको पदावधि कति वर्ष हुन्छ, 5 वर्ष। राष्ट्रपति कति पटकसम्म हुन पाउँछ, दुई कार्यकालसम्म, दोस्रो पटकसम्म हुन पाउँछ। अनि राष्ट्रपतिले शपथ ग्रहण को समक्ष लिन्छ, प्रधान न्यायाधीश समक्ष लिन्छ। राष्ट्रपतिले राजीनामा कसलाई दिन्छ, उपराष्ट्रपति समक्ष दिन्छ। उपराष्ट्रपति समक्ष राजीनामा दिन्छन्, शपथ ग्रहण चाहिँ प्रधान न्यायाधीश समक्ष गर्ने व्यवस्थाहरू छन्। यसरी यो छानेर स्क्रिनिङ गरेर पढ्नु ठिक हुन्छ होइन। र एउटा मिठो जिके के होला भने धारा 70 को राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था जो छ नि त्यो चाहिँ अलिकति महत्त्वपूर्ण हुनसक्छ हाम्रो लागि। अर्को तपाईँलाई भाग 7 मा गयो भने धारा 74 पढ्नुहोस्, धारा 76 पढ्नुहोस्, धारा 70 पढ्नुहोस्, धारा 78 पढ्नुहोस्, धारा 81 पढ्नुहोस्। यति अलिक बढी भिभिआई हो है। यसमा अब 74मा शासकीय स्वरूप छ, 76मा मन्त्री परिषद गठन छ होइन, अनि 70मा प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था छ, 78मा चाहिँ तपाईँको आएर चाहिँ सङ्घीय संसदको सदस्य नभएपछि पनि मन्त्री हुने कुराहरू छ। अनि तपाईँको चाहिँ 81मा गएर प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी दिनुपर्ने विषयहरू छन्। यसलाई पनि यसो राम्रोसँग हेर्नुभयो भने जिके यहाँबाट फस्ने अवस्था छ। यसपछि गएर तपाईँले भाग 8मा गएर धारा 84 पढ्नुहोस्, धारा 83 पढ्दा पनि भयो। 83मा पनि सङ्घीय संसदको कुरा गरेको छ। 83, 84 अनि 85 ठिकै छ, 86 पढ्नुहोस्, 87 पढ्नुहोस्, अनि अरू ठिकै छ। एकैचोटि गएर तपाईँ 100 पढ्नुहोस्। 100मा विश्वासको मत अविश्वास प्रस्ताव छ। 101को महाभियोग पढ्नुहोस्। 102को अनधिकृत व्यक्तिलाई चाहिँ तपाईँको संसदमा प्रवेश गर्दा 5000 जरिवाना दिने व्यवस्था छ, त्यहाँ पढ्नुहोस्। 103को सङ्घीय संसदको विशेषाधिकार पढ्नुहोस्। 105को बसमा बन्देज पढ्नुहोस्। 107को सङ्घीय संसद सचिवालय पढ्नुहोस्। लगभग सकिन्छ यति धारालाई हेऱ्यो भने। अनि भाग 9मा जानु भने तपाईँ, अब भाग 9 भनेको सङ्घीय व्यवस्थापन कार्यविधि हो। तपाईँले यसमा खास अरू धेरै हेर्नु पर्दैन। धारा 109मा सङ्घीय व्यवस्थापित अधिकार छ। 110 भित्रको उपधारा 2मा सरकारी विधेयक, उपधारा 3मा आर्थिक विधेयक छन्। यो कुरा हेर्नुहोस्। आर्थिक विधेयक भनेको अर्थ विधेयक भन्नु खोजेको मैले। अर्थ विधेयक चाहिँ अब विवाद भयो भने अन्तिम निर्णय सभामुखको हुन्छ, छँदैछ। अनि 114मा राष्ट्रपतिले जारी गर्ने अध्यादेश छ। यति हेरेर भाग 9 सकिन्छ, होइन? अब तपाईँले भाग 10मा गएर चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली छ, यसलाई पनि फर्मुलामा पढ्नु ल। तपाईँ भाग 10को सङ्घीय आर्थिक कार्यप्रणाली फर्मुलामा पढ्नुहोस्। कसरी भन्दा धारा 115देखि 125सम्म यो सङ्घीय आर्थिक कार्यप्रणाली छ, यो लिखितमा नै पढ्नुपर्छ। तपाईँले के गर्नु भन्दा यसलाई चाहिँ अब धारा 115बाट कर लगाउन वा ऋण लिन नपाइने भन्दै सुरुवात हुन्छ। यसलाई क सम 3 रा बी पु पे उ सम आ। क सम 3 भनेको क भनेको कर लगाउन वा ऋण लिन नपाइने, सम भनेको सङ्घीय सञ्चित कोष, अर्को सम भनेको सङ्घीय सञ्चित कोषबाट व्यय, अर्को सम भनेको सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम भन्ने हो। तीन पटक सङ्घीय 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 आएको हुँदा कसम 3 भनेको रा बी पु पे उ सम आ। राजस्व र व्ययको अनुमान, होइन, विनियोजन ऐन, पूरक अनुमान, पेशी खर्च, उधारो खर्च, आकस्मिक कोष र आर्थिक कार्यविधि सम्बन्धी ऐन भन्ने छ। यसरी तपाईँले चाहिँ गएर यो यसको पनि फर्मुला तपाईँलाई याद हुनुपर्ने हो। क सम 3 रा बी पु पे उ सम आ भनेर अगाडिको ध्वनि तान्नुहोस्। धारा 115देखि 125लाई एकैचोटिमा सर कण्ठ गर्न सकिन्छ। अरू भाग 11मा न्यायपालिका छ। न्यायपालिकामा तपाईँले के गर्नु भने धारा 126देखि 156सम्म 31वटा धारामा न्यायपालिकाको व्यवस्था कल्पना गरेको छ। धारा 126ले न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भन्छ। 27मा तीन किसिमका सर्वोच्च, उच्च र जिल्ला अदालतको कल्पना गरेको छ। 28मा सर्वोच्च अदालत अभिलेख अदालत हुने भनेको छ। यो पनि धेरै सोध्ने क्वेसन हो। अनि 129 धारामा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने भन्ने कुरा उठाएको छ। सर्वोच्चको न्यायाधीश र प्रन्यायाधीश 65 वर्षको उमेरसम्म बहाल रहन्छन्। सर्वोच्चको प्रन्यायाधीश 6 वर्षसम्म आफ्नो पदमा बहाल रहन्छन् र सर्वोच्चको प्रन्यायाधीश हुन चाहिँ न्यायाधीशको पदमा 3 वर्ष काम गरेको हुनुपर्ने कुराहरू छन्। यस्तो हेरे हुन्छ। संविधानको धारा 131मा गएर प्रन्यायाधीशको पद रिक्त हुने कुरा हेर्नुहोस्। 133मा गएर सर्वोच्च अदालतको अधिकार क्षेत्र, 137मा गएर संवैधानिक इजलास, 144मा गएर उच्च अदालतको अधिकार क्षेत्र, 151मा गएर जिल्ला अदालतको अधिकार क्षेत्र, 152मा गएर विशिष्टीकृत अदालत, 153मा न्याय परिषद, 154मा न्याय सेवा आयोग हेर्न सकियो। यति भए न्यायालयको मुख्य मुख्य न्यायपालिकाको मुख्य मुख्य जिके सकिन्छ। यसपछि गएर तपाईँले चाहिँ भाग 12को महाधिवक्तामा धारा 157 र 58, धारा 158 हेरे हुन्छ। त्यसमा चाहिँ स्पेसली के छ भने 157मा अब महाधिवक्ताको नियुक्ति कसले गर्छ भन्दा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छ, होइन? अनि महाधिवक्ताको योग्यता के हो भन्दा सर्वोच्च अदालतको न्यायाधीश सरह हो। अनि महाधिवक्ताको पदावधि कति हुन्छ? प्रधानमन्त्रीले इच्छा बमोजिमसम्म हुन्छ। अनि धारा 158मा गएर एउटा भिभिआई जिके महाधिवक्ताको मुख्य भूमिका के हो भनौँ भने नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हो। तर अप्सनमा प्रमुख कानुनी सल्लाहकार, प्रधान कानुनी सल्लाहकार भनेर आउन सक्छ, तर हामीले मुख्य कानुनी सल्लाहकार भन्नेमा गोलो लाए पुग्छ। संविधानले त्यही भन्छ धारा 158मा। अब भाग 12 पनि सकिन्छ। भाग 13को प्रदेश कार्यपालिका स्पेसली तपाईँले धारा कति हेरे हुन्छ भने धारा 162, 163, 164, 168 स्पेसली हेर्नुहोस्। र तपाईँ चाहिँ अर्को 173 जो चाहिँ प्रदेश प्रमुखलाई प्रदेशको मुख्यमन्त्रीले जानकारी गराउनु पर्ने विषय भन्ने 173 मा छ। धारा 168 भनेको प्रदेशको मन्त्री परिषद गठनको कुरा हो, जहाँ प्रदेश सभाको 20% नबढ्ने गरी प्रदेश मन्त्री परिषद गठन हुने कुरा लेखिएको छ। अनि धारा 164 भनेको प्रदेश प्रमुखको योग्यताको कुरा हो। 163 प्रदेश प्रमुखको व्यवस्था हो। 162 प्रदेश कार्यकारिणी अधिकार हो। सिम्पल छ, यसलाई पनि अलिकति हेर्नुहोस्, यसभित्र छिर्नु भने तपाईँको जिके राम्रो भइहाल्छ। अनि भाग 14 मा प्रदेश व्यवस्थापिका छ। प्रदेश व्यवस्थापिकालाई तपाईँले कसरी हेर्नु भने धारा 176 मा प्रदेश व्यवस्थापिका छ। यो चाहिँ प्रदेश सभा नामको छ, एकल व्यवस्थापिका हो। सङ्घमा चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा थियो, यहाँ चाहिँ एकल हुन्छ। अनि नेपालभरिको सातवटै प्रदेशको प्रदेश सभालाई हेर्ने भने चाहिँ यहाँ 550 जना मान्छे हुन्छन्। 60% प्रत्यक्ष भनेको तपाईँको 330 जना र अनि समानुपातिक 40% भनेको 220 जना हुन्छन्, गरी 550 कुल हुन्छ। यति यसलाई हेरे हुन्छ। यसपछि गएर तपाईँले चाहिँ धारा 178 मा प्रदेश सभाको सदस्य योग्यता भनेको छ, यसो हेरे हुन्छ। अरू चाहिँ तपाईँले गएर धारा 187 को प्रदेश सभाको विशेषाधिकार, धारा 188 को मुख्यमन्त्री उप विश्वासको मत र अविश्वासको प्रस्ताव, यो हेर्नुहोस्। अनि धारा 191 को ब सम्बन्ध चाहिँ हेर्नुहोस्। लगभग भाग 14 पनि सकिन्छ। भाग 15 को प्रदेश व्यवस्थापन कार्यविधि तपाईँले धारा 197 प्रदेश व्यवस्थापक अधिकार, धारा 198 को 2 प्रदेशमा पेश हुने सरकारी विधेयक, धारा 198 को उपधारा 3 प्रदेश सभामा पेश हुने अर्थ विधेयक र धारा 202 प्रदेश प्रमुखले जारी गर्ने अध्यादेश, यति हेर्नुहोस्। अब तपाईँ जानुहोस् भाग 16 को आर्थिक कार्यप्रणाली, जो प्रदेश आर्थिक कार्यप्रणाली हो, यसलाई पनि तपाईँले फर्मुला लाउनुहोस्। धारा 203 देखि 13 सम्म छ। यसलाई पनि क प्र 3 रा प्र पु पे उ प्र आ, अघि कसम 3 रा बि पु पे उ प्र आ भन्ने सङ्घीय आर्थिक कार्यप्रणालीमा थियो। त्यही कुरा यहाँ पनि जहाँ जहाँ सङ्घीय छ त्यहाँ त्यहाँ प्रदेश हो। यसलाई सिम्पली क प्र 3 रा प्र पु पे उ प्र आ भनेर क्रमशः ध्वनि तानेर पढे हुन्छ, सिम्पल छ। अनि भाग 17 स्थानीय कार्यपालिका हो। धारा 214, 215, 216, 217, 220 लाई स्पेसली हेर्नुहोस्, त्यहाँभन्दा बढी पर्दैन। 214 भनेको स्थानीय कार्यकारी अधिकार, 215 भनेको स्थानीय चाहिँ गाउँ कार्यपालिका, 216 भनेको नगर कार्यपालिका, 217 भनेको स्थानीय न्यायिक समिति हो र 220 भनेको जिल्ला सभा र समन्वय समिति हो। यहाँभित्रको संरचना तपाईँहरूले यति भनेपछि हेरिहाल्नुहुन्छ, म अहिले बोलिनँ, फेरि धेरै भिडियो लामो होला। यसपछि अब तपाईँले अर्को चाहिँ भाग 18 मा स्थानीय व्यवस्थापिका, धारा 222 र 223 हेर्नुहोस् स्पेसल्ली, अरू खासै पर्दैन। त्यहाँ गाउँसभा धारा 222, नगरसभा धारा 223 हो, यति हेर्नुहोस्। अनि भाग 19 को स्थानीय आर्थिक कार्यप्रणाली छ। तपाईँले यसमा चाहिँ गएर स्थानीय आर्थिक कार्यप्रणालीको विषयमा चाहिँ फेरि कस्तागा भन्नुहोस्, कर लगाउनमा रिल लिन नपाइने भाग 19 को धारा 228, अनि स्था भनेको स्थानीय समितिको धारा 229, गाउँपालिका र नगरपालिकाको राजस्व र व्यय कानुन धारा 230 मा रहेको छ। यसलाई टक्क हेर्नुहोस्, कस्तागा कस्तागा। यसरी तिनै तहको आर्थिक कार्यप्रणालीलाई सम्झिने हो भने भाग 10 को धारा 115 देखि 125 सम्मको कसम 3 रा बी पु पे उसम आ। अनि भाग 16 को प्रदेश आर्थिक कार्यप्रणाली सम्झिने हो भने भाग 16 को धारा 203 देखि 13 सम्म छ, क प्र 3 रा प्र पु पे उ प्र आ। अनि तपाईँले फेरि स्थानीय आर्थिक कार्यप्रणाली भाग 19 को धारा 228 देखि 30 सम्म कस्थागा, यसरी सम्झिन सकिन्छ। यसरी पढ्नु होला। भाग 20 को सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध छ। यो धारा 231 देखि 237 सम्म फैलिएको छ। तपाईँले यी सबै धाराको हेडिङ जान्नुहोस्। स्पेसली भित्र छिर्नु चाहिँ कहाँ छिर्नुहोस् भने धारा 232 भित्र छिर्नुहोस् र धारा 234 मा छिर्नुहोस्। धारा 232 भनेको तीन तहबीचको सम्बन्धको कुरा छ, त्यहाँ सहकारिता, सहअस्तित्व, समन्वयको आधारमा हुने भन्ने कुराहरू पनि छ। अनि धारा 234 मा अन्तर प्रदेश परिषद छ, त्यो पनि तपाईँले जान्नुपर्छ। अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छन् हैन, अनि लगायत सम्बन्धित प्रदेशको मुख्यमन्त्री सहितका त्यहाँ चाहिँ 4 सदस्य कल्पना गरेको छ। तर हरेक प्रदेशको मुख्यमन्त्री सहित बस्ने हुँदा सातवटै प्रदेशको चाहिँ विषयमा जोडेर यदि अन्तर प्रदेश परिषद बैठक बस्छ भने 7वटा प्रदेशको मुख्यमन्त्री, सङ्घका 3टा मन्त्री गरी 10 जना हुन्छ। यो पनि धारा 234 पनि मिलाएर पढ्नुहोस्, अलिकति भित्र गएर हेर्नुहोस्। अनि भाग 21 देखि 27 सम्म हाम्रा संविधान निकायहरू छन्। 21 देखि 27 सम्म रहेका संविधान निकाय भनेको अख्तियारदेखि लिएर अन्य आयोगहरूसम्म छन्।
तपाईँले यसलाई चाहिँ फर्मुला लाएर पढ्नु। जस्तै संविधान निकायहरूलाई कसरी पढ्नु? अमलोनिरा प्रामदस आम थामु। अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21, म भनेको महालेखा परीक्षक भाग 22, लो भनेको लोकसेवा आयोग भाग 23, नि भनेको निर्वाचन आयोग भाग 24, रा भनेको राष्ट्रिय मानव अधिकार आयोग भाग 25 र प्रा भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ तपाईँको भाग 26मा छ र भाग 27मा अन्य आयोग छन्। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग छन्। अब तपाईँले अमलोनिरा प्रामदस आम थामु भनेर जुन संविधान निकाय पढ्नुहुन्छ 13वटा, त्यसमध्ये अमलोनिरा 5वटा अगाडि नै थियो र बाँकी रहेका प्रामदस आम थामु चाहिँ होइन, यो चाहिँ तपाईँको चाहिँ पछि थपेका हुन्। अमलोनिरा 5वटा अगाडि नै थियो, प्रामदस आम थामु चाहिँ थपेका 8 हुन् भनेर बुझ्नुहोस्। सबै संविधान निकायको नियुक्ति चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छन् र सबै संविधान निकायको चाहिँ भनौँ न पदाधिकारीको पदावधि 6 वर्षको हुन्छ। तर आयुक्त भएको व्यक्ति प्रमुख आयुक्त भयो भने, सदस्य भएको व्यक्ति अध्यक्ष भयो भने पदावधि गणना हुन्छ, जोडिन्छ है, यो कुरा बुझ्नुहोस्। अनि सबैको शैक्षिक योग्यता प्राय एउटै छ, स्नातक उत्तीर्ण हो, तर लोकसेवा आयोगको स्नातकोत्तर उत्तीर्ण हो। तर महिला आयोगदेखि उताका सबै आयोगहरू छन् नि, महिला, दलित, समावेशी, आदिवासी जनजाति छन् नि, यी सबै आयोगमा चाहिँ अध्यक्षको हकमा स्नातक, सदस्यको हकमा कुनै पनि व्यवस्था तोकेको छैन। यसपछि गएर संविधान निकायको सबैको न्यूनतम उमेर कति हो भन्दा 45 वर्ष हो, अधिकतम 65 हो। तर राष्ट्रिय मानव अधिकार आयोगलाई अधिकतम उमेरको सीमा छैन। यो उमेरको कुरा आयो, उमेरलाई सम्झौँ ल। राष्ट्रपतिलाई 45 वर्ष अनि संविधान निकायका प्रमुखहरूलाई पनि न्यूनतम 45 अधिकतम 65 रहेछ भनेर बुझ्यौँ भर्खरै। अनि प्रतिनिधि सभाको लागि 25 वर्ष छ उमेर, प्रदेश सभाको लागि पनि 25 वर्ष, तर राष्ट्रिय सभाको लागि 35 वर्ष र प्रदेश प्रमुखलाई पनि 35 वर्ष। तर स्थानीय तहमा सबैलाई, गाउँ नगर सबैको लागि चाहिँ 21 वर्ष हो। यति मैले सकेँ। अब तपाईँले भाग 28मा राष्ट्रिय सुरक्षा छ। भाग 28 को राष्ट्रिय सुरक्षामा तपाईँले स्पेसल पढ्नुपर्ने धारा 266 नै हो। त्यहाँ राष्ट्रिय सुरक्षा परिषद छ, त्यहाँ प्रधानमन्त्री अध्यक्ष हुन्छ, रक्षा सचिव सदस्य सचिव हुन्छ। तपाईँले यसलाई पनि मिठोसँग पढ्नुहोस्, भित्रसँग छिर्नुहोस्, यो पनि जिके मिठो हो। अर्को भाग 29मा राजनीतिक दल छ। तपाईँले पढ्नै पर्ने भनेको धारा 269 र 270 हो। धारा 269मा चाहिँ राजनीतिक दलको गठन दर्ता सञ्चालनको कुरा छ र 270मा चाहिँ राजनीतिक दललाई प्रतिबन्ध लगाउने उपरका व्यवस्था, बन्देज लगाउने उपरको व्यवस्थाहरू छन्, त्यसलाई एकचोटि हेर्नुहोस्। अनि भाग 30मा सङ्कटकालीन अधिकार छ। धारा 273 स्पेसली पढ्नुहोस्, त्यहाँ तपाईँलाई धेरै कुरा थाहा हुन्छ, त्यहाँ सङ्कटकालीन अधिकार कुरा छ। र भाग अब 31मा संविधान संशोधन छ, यो धारा 274मा रहेको छ, यसलाई पनि मिठो पढ्नुहोस्, यसबाट धेरै क्वेसन बन्छ है। संविधानमा संशोधन नहुने विषय धारा 274को उपधारा 1मा छ। ने सा भौ अ स्वा जनिसा भनेर पढ्नुपर्ने हुनसक्छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा नीति सार्वभौमता भन्ने कुरालाई नै हामीले चाहिँ ने सा भौ अ स्वा जनिसा भन्नु खोजेको। चार विषय प्रतिकूल हुने गरी संविधान संशोधन हुँदैन लगायतका अन्य कुरा पनि पढ्नु होला। धारा 274को यो संविधान संशोधन जुन भाग 31मा छ, यसलाई हेर्नुहोस्। भाग 32 फेरि भिभिआई हो। वर्तमान संविधानको भाग 32 चाहिँ एकदम जिकेको पोइन्ट अफ भ्यूबाट भिभिआई छन्। धारा 275, 276, 277, 278, 279 हैन। त्यसपछि तपाईँले गएर 280 ठिकै छ, 81 ठिकै छ, 82 ठिकै छ, तर 283 पढ्नै पर्छ, 284 पढ्नै पर्यो, 285 पढ्नै पर्छ, 286 पढ्नुहोस्, 287 पनि पढ्नुहोस्, 288 झन् पढ्नुहोस्, 289 पढ्नुहोस्, 90 पढ्नुहोस्, 91 पढ्नुहोस् र 92 पढ्नुहोस्। यति धाराहरू पढ्नुहोस् ल। 275, 276, 277, 278, 279, 283, 284, 285, 286, 287, 288, 289, 290, 291, 292, यति चाहिँ पढ्नुहोस्। तपाईँलाई अब यो किन भिभिआई छ भन्दा 288 नेपालको राजधानी काठमाडौँ हुने व्यवस्था 288मा छ। 292 नेपालको संसदीय सुनवाई हो। 275 जनमत सङ्ग्रह हो। यसरी भिभिआई कुराहरू छन् क्या। 284 संवैधानिक परिषद हो नि त हैन। अनि यसरी पढ्नु पर्यो। अनि 278 सन्धि गर्ने अधिकार सङ्घमा हुन्छ भनेर भनेको छ नि त। यसरी टक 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 भनेको धारालाई च्याप्प कण्ठ गरिहाल्नु पर्नु। अनि भाग 32 पछि तपाईँले भाग 33लाई सङ्क्रमणकालीन व्यवस्था हो, खासै पढ्नु पर्दैन, किनभने सङ्क्रमणकालीन व्यवस्था अलिक पहिले यो नेपालको संविधान घोषणा भए पनि सङ्घीय प्रणाली लागू नभएको सम्मको लागि चाहिँ त्यो एट्र्याक्सन हुने अथवा आकर्षित हुने विषय हो। त्यो अहिले एक्टिभ पनि छैन, त्यो आवश्यक पनि छैन। अब तपाईँ जानुहोस् कहाँ भन्दा भाग 34मा परिभाषा र व्याख्या छ। अब परिभाषाको बारेमा त्यहाँ चाहिँ अब विभिन्न विषयको परिभाषा गरेको छ, त्यो पनि जिकेमा चाहिँदैन, तर त्यो लिखितमा फेरि चाहिन्छ। अनि तपाईँ भाग 35को संक्षिप्त नाम प्रारम्भ र खारेजी भन्नेमा आउनुहोस्। धारा 307 र 8 दुईवटा धारा छ। 307 अघि मैले सुरुमै भनेको थिएँ, यस संविधानको नाम नेपालको संविधान हुनेछ, नेपालको संविधान 2072 होइन भन्ने कुरा त्यहाँ छ नि त। हो, यो 307मा छ, यो पढ्नुहोस्। 308 के हो त? लास्ट धारा के हो वर्तमान संविधानको भन्दा? यो चाहिँ अन्तरिम संविधान 2063को खारेजी हो है। यसरी हामीले हेर्नुपर्ने हुन्छ। र अब यो वर्तमान संविधानको चाहिँ तपाईँको आएर चाहिँ धारा 1 भनेको संविधान मूल कानुन र धारा 308 अन्तिम धारा भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ अन्तरिम संविधान 63को खारेजी हो। यसरी मैले तपाईँहरूलाई ठाउँ ठाउँमा फर्मुला सहित भनेको छु। एकदम जोसका साथ, एकदम उत्साहका साथ यी फर्मुलाहरूलाई चाहिँ तयारी गर्दै मैले भनेको भनेको धारालाई एकदम भित्र डेप्थमा गएर तयारी गर्नुभयो भने पक्का पनि तपाईँको जिके अथवा जिए, जेनरल नलेज अथवा जेनरल अवेरनेस अत्यन्त अब्बल हुने कुरामा मलाई विश्वास छ। तपाईँहरूले त्यसरी नै आफ्नो तयारीलाई अघि बढाउनुहोस्। सम्पूर्ण तपाईँ सुरक्षा निकायपट्टिको, निजामतीपट्टिको, ब्याङ्किङतर्फको, सङ्घ संस्थाको सबैको वा प्रदेश र स्थानीय तहको जुन जुन तयारीमा हुनुहुन्छ तपाईँहरू सबैलाई wish you all the best. तपाईँहरूलाई शुभकामना छ। यसरी मैले विषयगतको अर्को भाग 2मा तपाईँलाई विषयगत तयारी कसरी गर्ने अनि कसरी लेख्ने भन्ने पनि केही आइडियाहरू लिएर आउनेछु। आजलाई मैले तपाईँहरूलाई यति नै कुराहरूमा बिट मार्न चाहेँ। पुनः आजको यो विशेष तिथि, यो संविधान दिवसको पावन अवसरमा तपाईँहरूलाई यो संविधानले अत्यन्त आशीर्वाद पनि दियोस्, तपाईँको सरकारी सेवामा प्रवेश गर्ने, निजामती सेवामा प्रवेश गर्ने इच्छालाई साकार पारिदियोस् र तपाईँहरू सबैमा पुनः हेप्पी कन्स्टिट्युसन डे, राष्ट्रिय संविधान दिवसको भव्य शुभकामना। सबैको जय होस्। हस्त, धन्यवाद, नमस्कार।